यी दुइटै गलत छन्, गलत रहेछन् भन्ने कुरा अहिले थाहा भयो। किनभने नागरिकताको केस रविसँग छ होइन, उसँग पनि नागरिकताको केस रहेछ, त्यो त भर्खर थाहा भयो 4 दिन अगाडि 5 दिन अगाडि। रविले उधिनेकै हो, धन्यवाद छ, उधिनेर त्यो देखाउन सक्नु पनि सानो कुरो भएन नि। होइन चाहिँ बचाउ किन त, तपाईँ कुरो बुझ्नुहोस् न, म जस्तो मान्छे चाहिँ त्यहाँ अटिन, कैयौँ मान्छे त्यहाँबाट बाहिर निस्के। यो भ्रष्टाचार गरेपछि काङ्ग्रेसले गरे भएन, हामी कसरी चाहिँ मुख देखाएर हिँड्ने? अहिले चाहिँ यही परिस्थिति अहिले आएको छ यिनीहरूलाई। अहिले सबै चाहिँ गिरिजा प्रसाद कोइराला मार्का हुन् काङ्ग्रेस भने, कोही पनि सध्य छैन, कोही पनि सत्यवादी छैन। 5 करोड रुपियाँ खाएर राजदूत कसलाई बनाउने, 10 करोड रुपियाँ खाएर सांसद कसलाई बनाउने, बस उद्योग धन्दै त्यही छ। होइन पस्न त अब जो जहाँ जो बस्छ मतलब आइज समात्न आइज भने चाहिँ गयो होला नि, त्यो पनि सिभिल ड्रेसमा गएको देखेको छु मैले त। होइन उनी कसलाई टेर्छन् त?
यो यहाँको बुझाइ के छ?
किङ मेकर मान्छेले टेर्छन्, राजा हटाए यार उनले। होइन बेला बेलामा देउवाको आलोचना गर्थ्यो, बेला बेला देउवासँग मिल्थ्यो, त्यो काम त्यो कामै त्यो हो नि, ब्ल्याकमेलिङ भने थाहा भएन। शेरबहादुर देउवा कुनै चाहिँ सिद्धान्तवादी मान्छे होइन के। पिठ नभए लोटो कस्तो हुन्छ, बायाँ भए बायाँ, दायाँ भए दायाँ। होइन भने हे हे गरेर बस्ने हो भने त्यत्रो मिडिया ग्रुपको मालिक छँदैछन्, सब सारा चाहिँ नि 100-400 मान्छे काम गरिरहेका छन्। त्यो मिडिया मात्र होइन, उनका अनेक किसिमका इन्डस्ट्रीहरू छन्, कलेज छन्। उहाँले सफाइ लिनुपर्छ वास्तवमा। रविजीले यदि नेपालमा राजनीति गर्ने हो भने यो दुईवटा चिजबाट चाहिँ सफाइ लिनुपर्छ। दण्ड जरिवाना गर्छ, दण्ड नि भोग्नुपर्छ, 4 दिन जेल बस्नु, जेल पनि बस्नुपर्छ, तर कानुनद्वारा सफाइ लिनुभयो भने उहाँको भविष्य राम्रो छ। केपी शर्माले 1 मिनट पनि मतलब के त्यो बस्नु हुँदैन पदमा।
तर
यदि मान्छे हुनु भने अब हे हे गरेर बस्ने हो भने त जति बसोस् जति कुट्दै जाओस्, तर दिनुपर्छ भन्ने हाम्रो माग छ, दिन्छ भन्ने विश्वास छ, पाउँछ भन्ने आशा छ।
तत्कालीन समसामयिक विषयवस्तुमा चाहिँ प्रवेश गर्न चाहन्छु। जसरी चाहिँ अहिले यो कान्तिपुर मिडिया हाउस, कैलाश सिरोहिया र चाहिँ रवि लामिछाने बिचको एउटा झगडा भन्ने तरिकाले चाहिँ यो घटनालाई एउटा बाहिर ल्याइएको छ। यो वास्तविकता यहाँले चाहिँ कसरी लिनु भएको छ? यो मुद्दा अथवा यो घटना, यो जुन घटनाक्रम घटिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? के वास्तवमै कैलाश सिरोहिया अथवा रवि लामिछाने अथवा चाहिँ अर्को मान्छे उहाँहरू चाहिँ गलतै हो अथवा के हो? यहाँको बुझाइ के छ?
अब मभन्दा तपाईँ बढी जान्नुहुन्छ हेर्नुहोस्, किनभने तपाईँहरू पत्रकार हो होइन, र म पनि मेरो पनि बेस पत्रकारै हो, किनभने मैले लामो समय पत्रकारिता गरेँ, आफैले पनि नेपाली आवाज चलाएँ। हेर्नुहोस् तपाईँहरूलाई थाहा छैन होला, म 48 सालदेखि 52 सालसम्म साप्ताहिक नेपाली आवाज भन्ने चलाउँथेँ। सबैभन्दा बढी बिक्ने मतलब के भने पत्रिका थियो र त्यसमा लेखिसकेपछि फरक पर्दैन थियो है। त्यो त्यस्तो सङ्घर्षशील मतलब जीवन पनि बिताएँ, तर मैले कहिले पनि मतलब के भने त्यसबाट बेनिफिट मैले लिइनँ, सेवाभावले पत्रिका सञ्चालन गरेँ। तर अहिले यी दुईवटाको नाउँ, दुईवटा पात्रको नाउँ तपाईँ जो लिनुभयो प्रष्ट रूपमा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, यी दुइटै गलत छन्, गलत रहेछन् भन्ने कुरा अहिले थाहा भयो। किनभने नागरिकताको केस रविसँग छ होइन, उसँग पनि नागरिकताको केस रहेछ, त्यो त भर्खर थाहा भयो 4 दिन अगाडि 5 दिन अगाडि, नत्र छुपछाप गरेर राखेको थिएँ। त्यो चाहिँ नि रविले उधिनेकै हो, धन्यवाद छ, उधिनेर त्यो देखाउन सक्नु पनि सानो कुरो भएन नि। र त्यसैले यी दुइटै मतलब के भने एउटै ड्याङका मुला हुन् भन्ने हुन्छ स्पष्ट रूपमा, र कुनै पनि तल र माथि पर्दैन भन्ने मलाई लाग्छ।
जस्तो यो कुरालाई कङ्ग्रेसले किन बचाउ गरिरहेछ?
अब कङ्ग्रेस मैले भने नि, कङ्ग्रेस भनेको बीपी कङ्ग्रेस, बीपीको समयको कङ्ग्रेस होइन। हेर्नुहोस्, म पनि कङ्ग्रेसमा आबद्ध व्यक्ति हुँ, तपाईँलाई थाहा छ कि छैन। म बीपीसँग अत्यन्त नजिक व्यक्ति हुँ। मैले 36 सालमा कालो सूर्य लेखेपछि बीपी कोइरालाले मलाई भूमिका लेख्नु भएको छ है। अब 37 सालमा उहाँले लेख्नुभएको, 39 सालमा उहाँ जान्नुभयो, बित्नुभयो। आज कति वर्ष भन्नुहोस् त, 41 वर्ष भइसक्यो उहाँ बित्नुभएको। तर पनि म गर्वका साथ भन्छु, बीपी कोइराला एउटा नेता थिए, राम्रो नेता थिए, देशको हितको लागि बोल्थे, गर्थे र उनीसँग म नजिक पनि थिएँ र उनीको कारणले गर्दा म काङ्ग्रेसमा पनि लागेँ। तर गिरिजाप्रसाद कोइरालाको तरिका, उनको चाहिँ विचार, उनको चाहिँ यो देश मास्ने तौर तरिका मलाई पटक्कै मन परेन। त्यसैले चाहिँ म अलिक टाढिँदै गएँ। त्यति हुँदाहुँदै पनि 2049 सालमा नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भनेर किताब लेखेर त्यो 10,000 किताब छापेर निःशुल्क चाहिँ नेपालभरि बाँडेको पनि मैले हो।
र स्कुलिङ गर्न जिल्ला जिल्लामा गएर स्कुलिङ पनि मैले गरेको हुँ है। स्कुलिङ गरेपछि मेरो भनाइबाट प्रभावित भएर कैयौँ मान्छे प्रवेश गरे भने टिका लाएर मैले प्रवेश गराएका नि हुँ, धेरै मान्छेलाई गराएको हुँ। त्यो प्रवेश काङ्ग्रेसमा प्रवेश गराएको मान्छे सांसद मन्त्री बने अनि म चाहिँ बाहिर निस्केँ। यस्तो हुँदो रहेछ।
जस्तो मैले ठ्याक्कै सोधेको प्रश्नको जवाब यहाँबाट आएन, अलिक घुमाउरो पारामा आयो होइन। मैले भन्न खोजेको कङ्ग्रेसले किन बचाउ गरिरहेको?
होइन बचाउ किन त, तपाईँ कुरो बुझ्नुहोस् न, म जस्तो मान्छे चाहिँ त्यहाँ अटिन, कैयौँ मान्छे त्यहाँबाट बाहिर निस्के। रामरी जोशी भन्ने तपाईँले नाम सुन्नुभयो होला, एउटा गान्धीवादी नेता थिए, उनी त्यहाँ अटेनन्। तपाईँको कैयौँ मतलब के भने नेपाली काङ्ग्रेसका चाहिँ पुराना मान्छेहरू कोही अटेनन्। कारण के भने गिरिजाप्रसाद कोइरालाको मनपरी बात, मनपरी तरिका, घुसखोरी। एक दिन के भयो भने म अलिक सिरियस भएर म गिरिजाप्रसाद कोइरालाको चिया खाने ठाउँमा पुग्थेँ म बिहान, जसलाई किचन क्याबिनेट पनि भनिन्छ। म त्यहाँ पुगेर मैले के भने उहाँलाई भने, गिरिजा बाबु तपाईँले यो चाहिँ मतलब के भने खुमबहादुरजीलाई मन पर्दो गरिकन चाहिँ नि पैसा सङ्कलन गर्न किन छुट दिनुहुन्छ? यो भ्रष्टाचार गरेपछि काङ्ग्रेसले गरे भएन, हामी कसरी चाहिँ मुख देखाएर हिँड्ने भनेपछि यसो मलाई हेरेर तपाईँ के कुरा गर्नुहुन्छ? अनि के तपाईँले ल्याएर पोखराको चाहिँ नि अधिवेशनमा 5 करोड खर्च हुन्छ, तपाईँले ल्याएर दिनुहुन्छ के दिनुहुन्छ भन्नुहोस् भरतजी? मसँग त छैन पैसा, मैले त साथीभाइलाई खोज भन्नु पऱ्यो। अब खोज भन्ने क्रममा उनले चाहिँ नि बदमासी गरे वा भ्रष्टाचार गरे वा कुनै उद्योग बेचे वा साझा बेचे, अब त्यो कति म हेर्न सकौँ? मलाई त के थियो भने पोखराको चाहिँ नि अधिवेशन सम्पन्न गर्नु थियो। हेर्नुहोस् कस्तो ठाडो जवाब। मैले अब यस किसिमबाट तपाईँहरू कङ्ग्रेस रहनु भएन। त्यही कङ्ग्रेसमा 2012 सालको चाहिँ अधिवेशन, यद्यपि म बच्चा थिएँ मलाई थाहा छ, वीरगन्जमा गरेको अधिवेशन। त्यसपछि 2016 सालमा काठमाडौँको चाहिँ महाराजगञ्जमा गरेको अधिवेशन होइन त त्यो अधिवेशनमा त अझ म तपाईँको चाहिँ तरुण दलको रूपले म उपस्थित भइसकेका थिएँ भने त्यो अवस्था पनि चिया र बिस्कुट खाएर चाहिँ अधिवेशन सम्पन्न हुन्थ्यो। अब अहिलेको अधिवेशन भनेको बिहानदेखि बेलुकासम्म जाँड, अनि त्यसपछि ठुलो राम्रो होटलमा बस्ने, अनि त्यसमा पनि तपाईँको चाहिँ नि जाने आउने खर्चहरू बेहोर्नु पर्ने। कल्पलगुडीमा तपाईँको भएको चाहिँ नि उसमा मैले भाग लिएको थिएँ। त्यहाँ कल्पलगुडी भनेको झापामा छ। त्यहाँ तपाईँको कल्पलगुडीमा 48 सालमा भएको अधिवेशनमा सुकुलमा पनि थिएन, एउटा पण्डाल थियो, पण्डालको मुनि चाहिँ तपाईँको चाहिँ यो पराल ओछ्याइएको थियो, त्यही परालमै चाहिँ नि सुत्नु पर्थ्यो र सबैले आफ्नो झोला झोलाबाट तपाईँको चाहिँ नि के अरे तन्नाहरू अथवा कपडाहरू झिकेर अनि त्यही परालमा चाहिँ पराल सिरानी राखेर त्यो झोलालाई सिरानी राखेर मैले पनि सुतेको हुँ, त्यहाँ धेरै कार्यकर्ता त्यसरी सुतेका पनि छन्। अब अहिलेको अधिवेशन हेर्न जानुहोस् त, 5वटा 6वटा सब होटल चाहिँ रिजर्भ हुन्छ। त्यस्तो भयो कि त्यो जुन चाहिँ नि एउटा तपाईँको चाहिँ नि पार्टीगत व्यवस्थामा पार्टीहरूले अपनाउनु पर्ने नीति छुट्दै गयो, अय्यासी बन्दै गए, बढी पैसा चाहियो अनि भ्रष्टाचार गर्नु पर्यो, भ्रष्टाचार एउटा भ्रष्टाचार अर्को भ्रष्टाचार लुकाउनु पर्यो, अर्को गरेपछि अर्को लुकाउनु पर्यो। आखिर देखिहाल्नु गोविन्द राज्य पनि भ्रष्टाचारमा पर्नुभयो, खुमबहादुरजी पनि भ्रष्टाचारमा पर्नुभयो, सबै भ्रष्टाचारमा पर्नुभयो। अनि अब गिरिजाप्रसाद कोइराला त के के बेच्नुभयो तपाईँलाई थाहा छैन नि, के के बेच्नुभयो सारा बेचिदिनु भयो। हेर्नुहोस् त, सबभन्दा पहिले त बाँसबारी जुत्ता कारखाना बेचिदिनु भयो, त्यसपछि तपाईँको भ्रिकुटी कागज कारखाना बेचिदिनु भयो, हरसिद्धि इँटा टाइल कारखाना बेचिदिनु भयो, अनि आफ्नो मान्छे भर्ना गरेर अरू चाहिँ नि नबिके पनि मतलब के भने जीर्ण उद्योग बनाइदिनु भयो। त्यस कारणले उहाँहरूको चाहिँ नि मतलब के नीति नै ठिक नभएको अहिले चाहिँ यही परिस्थिति अहिले आएको छ। यिनीहरूलाई अहिले सबै चाहिँ गिरिजाप्रसाद कोइराला मार्का हुन् काङ्ग्रेस भने, कोही पनि सध्य छैन, कोही पनि सत्यवादी छैनन्, मौखाखोर, आफ्नो मान्छेलाई कति कहिले बाहिर लाने, आफ्नो मान्छेलाई कसरी माथि पुर्याउने, 5 करोड रुपियाँ खाएर राजदूत कसलाई बनाउने, 10 करोड रुपियाँ खाएर सांसद कसलाई बनाउने, बस उद्योग धन्दै त्यही छ। फेरि अहिलेको चाहिँ तपाईँको 72 सालको संविधान यस्तो वर्ष काम नलाग्ने संविधान छ जहाँ पैसोको खेल छिपक हुँदै हुँदैन। अनि गर्नुहुन्छ कि? त्यसैले यिनीहरू यो यसरी गए भन्नेमा उल्का नमान्नुहोस्, त्यो सिस्टम नै गिरिजाप्रसादले बिगारेर गएको, त्यो यसको दोषी गिरिजाप्रसाद कोइराला हो।
अब अर्को प्रश्न होइन,
जनताले मिडिया मार्फत शिक्षा र नयाँ सूचनाको अपेक्षा गर्नुहुन्छ।
जस्तो एकछिन,
तपाईँ पनि थुप्रै लामो समय अगाडिदेखिको पत्रकार भएको हैसियतले कान्तिपुर मिडिया हाउस र कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियाको इतिहास के हो, तपाईँ कतिको जानकार हुनुहुन्छ, त्यो पनि हाम्रो श्रोता दर्शकहरूलाई बताइदिनुहोस् न।
यो त मैले अब तपाईँहरूले अरू मिडियामा पनि हेर्नुभयो होला होइन, एउटा जनकपुरमा जन्मेका अब मारवाडीका छोरा हुन् कान्छा, उनको बाउको नाउँ घाँसीराम मारवाडी, राजस्थानमा लेखिएको छ सिडिओ कार्यालयमा। अब तिनी चाहिँ नि मतलब आफ्नो भाग्यको खोजमा काठमाडौँ आइपुगे, घुम्दै गए, हेर्दै गए। अब कहिले चाहिँ नि मतलब के भने बागबजारमा चाहिँ नि फर्निचर उद्योगमा चाहिँ नि फर्निचर उसमा पार्टनर बने। अब कहिले चाहिँ आफू एक्लै चाहिँ नि गएर चाहिँ बिहार युपीमा गएर यो ऊन रङ्गाउने कलर हुन्छ नि, त्यो कलर लिएर आएर पटक्कै रूपमा चाहिँ काठमाडौँ आएर बेच्न थाले। त्यसपछि कार्पेट कारखानामा पनि बसे, बस उनको स्टार्टिङ त्यही हो। बाँकी र त्यसपछि अब त्यो श्याम गोयनका रोई रोई कराएको कुरो तपाईँ सुनिहाल्नु भएको छ। त्यसपछि रोई रोई चाहिँ गेवाली चाहिँ नि हटेको कुरा नि तपाईँलाई थाहा छैन छ। अब त्यहाँ भएका चाहिँ नि मतलब जति पनि कामदारहरू मलाई भन्दा बेटर चाहिँ तपाईँको के अरे योगेश उपाध्यायलाई ल्याएर सोध्नुहोस्, कान्तिपुरलाई कान्तिपुर बनाउनेमा योगेश उपाध्यायको ठुलो हात छ, पत्रकार हुन्। तर तिनी अहिले अमेरिकामा गएर बिचरा प्रवासमा गएर बसिरहेछन्। कति चित्त दुखेको छ त्यसलाई, कुनै दिन आयो भने सोध्नु होला तपाईँ। र त्यस कारणले अब त्यहाँ बसेका काम गर्ने मान्छे
हेमराज ग्यावलीभन्दा पहिलाको कुरो हो यो।
हेमराज के त
हेमराज ग्यावली कि कान्तिपुरमा उ गर्दाखेरिको
होइन, उहाँ त हेमराज गेवालीले गएको होइन, हेमराज गेवालीको छोरा विनोद र उहाँ साथी हो, साथी भएको हुनाले पार्टनरसिपमा पसे अनि लस खाए। लस खाएपछि हेमराजजी जस्तो एउटा सिनियर मान्छेलाई अध्यक्ष बनाएर काम गर्न सकिन्छ भनेर हेमराजजीलाई सिनियर पनि बनाएर हेमराजजीसँग फाइदा पनि लिए, मतलब अलिअलि पैसाको उधारो सुधारो लिएर पछि मेकअप राम्रो भयो। पछि हेमराजजी एउटा भलादी मान्छे नै हुनुहुन्थ्यो र एउटा पढे लेखेको मान्छे र अध्यक्ष बन्दाखेरि गरिमा पनि बढ्यो।
जस्तो उहाँलाई कार्यकक्षमै गएर पक्राउ गरियो होइन, अब यो विषयलाई चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भन्ने ढङ्गले पनि हेरियो, केही पत्रकारहरू सडकमै पनि आए।
भयो होइन होइन होइन, सुन्नुहोस् न, प्रेस स्वतन्त्रता भनेको हो हरण भयो भने त उनको प्रेस अहिले बन्द हुनुपर्छ, त्यो हो प्रेस स्वतन्त्रता। प्रेसमाथि हमला भने उनको एफएम अथवा चाहिँ नि मतलब के भने टेलिभिजन बन्द हुनुपर्थ्यो, खै त्यो त सबै चलिराखेको थियो त। र कारवाही पनि तपाईँको मिडियालाई भएको छैन, ग्रुप अफ मिडियालाई पनि भएको छैन।
सञ्चार गृहभित्र पसेर हस्तक्षेप भयो भन्ने कुरा मात्रै हो।
होइन पस्न त अब जो जहाँ जो बस्छ मतलब आइज समात्न आइज भने चाहिँ गयो होला नि, त्यो पनि सिभिल ड्रेसमा गएको देखेको छु मैले त, ड्रेसमा पनि गएको छैन पुलिसहरू।
होइन, उहाँलाई बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ अटेरी गर्नु भएपछि प्रहरी गएको भन्ने छ नि त, यो यहाँको बुझाइ के छ?
अब होइन उनी कसलाई टेर्छन् त? किङ मेकर मान्छेले टेर्छन्? राजा हटाए यार उनले टेर्छन्? नेपालमा राजा भन्ने ठुलो को छ?
ए राजा कैलाश सिरोहियाले अथवा कान्तिपुर मिडिया हाउसले हटाउनु भयो?
उसले भने आफैले भन्यो नि, हामीले मैले ल्याएको चाहिँ नि मतलब गणतन्त्र हो भनेन। सुन्नुहोस् न, बुझ्नुहोस् न तपाईँहरू।
हजुर, एउटा जस्तै देउबाले प्रधानमन्त्री प्रचण्डलाई सबभन्दा बढी आलोचना गर्ने कान्तिपुर नै हो मेरो बारेमा, तर मैले उनप्रति कुनै दुराशय राखेको छैन, तर तपाईँले यो पक्राउ गरेर गलत गर्नुभयो भन्नुभएको छ नि, तपाईँलाई के लाग्छ के कान्तिपुरले देउबाको नै सबभन्दा बढी आलोचना गर्थ्यो र गरिरहेको छ?
होइन, बेला बेलामा देउवाको आलोचना गर्थ्यो, बेला बेला देउवासँग मिल्थ्यो, त्यो काम त्यो कामै त्यही हो नि, ब्ल्याकमेलिङ भने थाहा भएन के भयो त्यो पनि त्यो सोध्ने कुरा हो, सबैलाई थाहा छ नि।
तर देउबाले त आलोचना गर्नेमा एक नम्बरमा मै छु भन्नुभएको छ।
अब खै कान्तिपुर ठिक छ, ऊ कुनै समयमा थियो होला, कुनै समय ऊ राजावादी थियो, कुनै समय राजा विरोधी भयो। त्यो शेरबहादुर देउवा कुनै चाहिँ सिद्धान्तवादी मान्छे होइन के। पिठ नभए लोटो कस्तो हुन्छ, बायाँ भए बायाँ, दायाँ भए दायाँ, माथि भए माथि, तल भए तल।
मैले हजुरलाई एउटा प्रश्न राखेँ भरोसा।
उनको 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 उसको केही छैन। ल बताउँछु अब अन्तिम है प्रश्न।
अब तपाईँ कानुनविद पनि हो, संविधानविद पनि हो होइन, मैले पहिले उल्लेख गरिसकेँ, उहाँ धौनेश्वर अदालतमा उहाँ हुनुहुन्छ, उहाँको अब फैसला कस्तो आउला जस्तो देख्नुहुन्छ तपाईँले?
शुक्रबार।
फैसला होइन, उहाँ चाहिँ अब आजभोलि घरोटीमा छुट्नुहुन्छ,
आज छ म्याथ।
म्याद थपमा छुटी पनि सक्नुभयो, त्यो चाहिँ अहिलेसम्म समाचार आएको छैन। भएन भने एक दिन भोलिसम्म गएर छुट्नुहुन्छ उहाँले। धेरै पैसा ढौरोटी माग्दैन, 2-4-5 लाख बढीमा माग्छ मेरो आफ्नो अन्दाजमा, किनभने त्यो धेरै ठुलो केसै होइन यो। मूल कुरा के छ भने मतलब के भने यो तपाईँको चाहिँ वंशजको नाताले लिएको नागरिकता रद्द हुन सक्ने सम्भावना छ। त्यो भने के नेपाली नहुने त होइन, उनले फेरि त ठुलो होइन, ठुलो केस होइन।
ठुलो यो ठुलो केस होइन।
अब 1-2 हजार रुपियाँ जरिवाना हुन्छ है, अब 2 वर्षमा 5 वर्षमा कैद भनेको छ, 2 दिन कैद सुनाउँछ, त्यही त हो नि। अब के छ भने नेपाल हो भाइ, कुरो बुझ्नुहोस् न सब।
उनीमाथि मुद्दा चल्न सक्छ कि सक्दैन?
के मुद्दा त चलिसक्यो, अहिले चलेन, मुद्दै चल्या हो नि यो त
मुद्दा चाहिँ जस्तो अब नागरिकता रद्द गर्ने बित्तिकै त्यतिमै सकिन्छ कि यो कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ?
होइन। अब उनले चाहिँ नि मतलब आफ्नो चाहिँ मतलब के भने इज्जत छ, म नैतिकवान हुँ भने होइन, उनले देशै छोडेर हिँड्नुपर्छ, मैले गल्ती गरेँ, गद्दारी गरेँ देशप्रति जनताप्रति, होइन भने हे हे गरेर बस्ने हो भने त्यत्रो मिडिया ग्रुपको मालिक छँदैछन्, सब सारा चाहिँ नि 100-400 मान्छे काम गरिरहेका छन्। त्यो मिडिया मात्र होइन, उनका अनेक किसिमका इन्डस्ट्रीहरू छन्, कलेज छन्, स्कुल छन्, हाइड्रो पावर छन्, के के छैन उसँग।
ए भनेपछि उहाँले चाहिँ नेपाल छोड्नुपर्छ अब।
बस्छन् आनन्दले, के बिग्रेछ? छोड्दैन, छोड्दैन, छोड्दैन। उनको नैतिकता छ भने म त छोड्नुपर्छ भने अब त कसको नैतिकता छ यहाँ तर नेपाल छोड्नुपर्छ भन्ने? किन छोड्ने उनले? अरबौँ रुपियाँको मतलब मालिक भइसके। हिजो काठमाडौँमा 30 वर्ष अगाडि चप्पल लाएर लखरक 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 हिँड्थे, सबैले देखा हो। त्यसैले उनी चाहिँ नि अहिले कहाँ पुगिसक्यो भन्नुहोस् न। किङ मेकर अघि नै भनिसकेँ नि मैले तपाईँलाई। अहिले चाह्यो भने, राम्रो गरिकन चाह्यो भने एक महिनाभित्र तपाईँलाई मन्त्री बनाइन्छ उनले। अहिले पनि त्यो ताकत देखिहाल्नु भने सब सांसदहरू गएन उसका, सौदाबाजी हुन्छ उसका, कसलाई राजदूत बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई छोडाउने, त्यो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नु भने हामीले मैले भनिरहनुपर्छ र।
हजुर,
त्यस्तो गैरकानुनी नागरिकता जारी गर्ने राज्य आफै, राज्यको निकाय चाहिँ यो मुद्दामा तानिन्छ तानिँदैन?
त्यस कारण धेरै पावरफुल। किन नतानिनु, तानिन्छ। निकाय भनेको व्यक्ति नै हो। निकाय त सिडिओ कार्यालयलाई के दण्ड जरिवाना गर्नुहुन्छ र तपाईँ? अब के हुन्छ, नागरिकता लिन खोज्दा तपाईँलाई थाहा होला, नागरिकताको फर्म भरिन्छ, सबै विवरण लेखिन्छ, त्यसपछि सिफारिस हुन्छ त्यहाँ, यो मान्छे मैले चिनेको छु, यो ठिक वंशजको नाताले नागरिक हो भनेर चाहिँ सिफारिस गर्ने व्यक्ति हुन्छ त्यहाँ। त्यो सेक्सन अफिसरभन्दा माथिको हुन्छ, वा मतलब के भने प्रधान पञ्च हुन्छ, प्रधान पञ्च भन्नाले यो प्रमुख भन्ने नगरपालिका प्रमुख हुन्छ वा सांसद हुन्छन्। अब उनले गरेको भएर सिरियल दिया हुन्छ, त्यस कारण यो मिलेन भनेर चाहिँ नि त्यसलाई क्यान्सल गर्न सक्छ अदालतले, त्यति कुनै ठुलो अपराध होइन।
जस्तो रविले प्रतिशोध साध्यो भनिएको छ नि, त्यो समाचारहरू लेखिसके पछाडि त्यो हिसाबले समातियो भन्ने छ।
अब उसले उसलाई प्रतिशोध साधिरहेछ, उसले उसलाई साधिरहेछ, त्यो त अब देखिहाल्नु भएको छ नि। यी दुइटै चाहिँ नि मैले अघि नै के भने
के रविको रिट परेको छैन आज?
हो, सर्वोच्चमा रिट पनि परेको छ गृहमन्त्रीको पद खारेजीको माग गर्दै। के होला अब यसमा?
होइन, त्यो गृहमन्त्रीको उप खारिजको माग होइन,
महान्यायाधिवक्ताले दिएको पत्र अवैध।
महान्यायाधिवक्ताले अवैध पत्र लेखा हो, यो पक्का हो। एउटा कानुनको विद्यार्थीको हैसियतले म स्पष्ट भन्छु, महान्यायाधिवक्ताले गर्नै नहुने काम गरे हो, लेख्नै नहुने कुरा लेख्या हो, उनी पनि जान्छन्।
के हुन सक्छ अब 18 गते यसको पेशी तोकिएको छ, के आउन सक्छ यसको?
अब अहिले त केही आउनु सक्दैन, त्यो कागज चाहिँ खारिज हुन्छ। त्यो कागज खारिज भएपछि त एक मिनट नै बस्नु भएन महान्यायाधिवक्ता।
महान्यायाधिवक्ता मात्र बस्नु भएन कि गृहमन्त्री पनि बस्नु भएन?
गृहमन्त्री त ऊ अहिले बस्छ, अहिले के छोड्छ, उसलाई त राम्रै दण्ड गर्नुपर्छ नि, छोड्छ,
उसले
सानो पिटाइले छुट्दैन के
महान्यायाधिवक्ता माथि अहिले खतरा घन्टी बज्यो नि त यो केसले।
हो। महान्यायाधिवक्ताप्रति खतरा छ। त्यसपछि तपाईँको अहिले पछि रविलाई चाहिँ नि मतलब के भनेदेखि नागरिकता दिने सिडिओमाथि खतरा छ, धेरै खतरा छ कि, धेरै धेरै ठाउँमा उसले लटपटाएको छ मान्छेलाई। अब त्यो बिस्तारै हेर्दै गइन्छ नि।
त्यसो त महान्यायाधिवक्ताको कार्यालयमा सँगै जोडिएको अर्को विषय पनि छ, दुईटा पासपोर्टको केसलाई लिएर
जस्तो अब
हो, त्यो पनि
र सरकारलाई विश्वासको मत दिने कुरासँग साटिएको भन्ने पनि छ नि, यो विषयमा के भन्नु?
अब होइन, त्यो त तपाईँको पेन्डिङ मात्रै भएको हो, खारिजी भएको छैन। त्यसलाई के भन्छन् भने पेन्डिङ, पछि कुनै पनि समयमा उठाउन सक्ने अवस्थामा राखिएको छ है।
भोलि चाहिँ नि मतलब के भने यो प्रचण्डजीले चाहे पनि उठ्छ, भोलिको गभर्मेन्टले चाहे भने उठ्छ, रविजी चाहिँ नि अलिकति पावरलेस भए पनि उठ्छ। त्यो चाहिँ चुप लाएर बस्दैन। डबल पासपोर्ट, उहाँको नागरिकताको चाहिँ चिज उहाँले सफाइ लिनुपर्छ। वास्तवमा रविजीले यदि नेपालमा राजनीति गर्ने हो भने यो दुईवटा चिजबाट चाहिँ सफाइ लिनुपर्छ। दण्ड जरिवाना गर्छ, दण्ड नि भोग्नुपर्छ, 4 दिन जेल बस्नु जेल पनि बस्नुपर्छ, तर कानुनद्वारा सफाइ लिनुभयो भने उहाँको भविष्य राम्रो छ। होइन यस्तै किसिमको चाहिँ मतलब के भने म राणा शासन जस्तो चाहिँ नि डाङ डुङ गर्छु भन्नु भने अहिले त तपाईँको चाहिँ त्यो यो थाल्ने मात्र उसले कला कला के गर्नु खोजेको छ हेर्नुहोस्। अहिले चाहिँ बाल मन्दिर के हो, निस्तेज हुन लागिसक्यो।
गिरिबन्धु पनि त्यस्तै छ।
गिरिबन्धु त अब उसैको चाहिँ मालिकको अनि कहाँबाट चाहिँ निस्तेज नहुनु होइन।
अब विविध व्यथितिका कारणले गर्दा नयाँ नेता जन्मिरहेका छन्, नयाँ पार्टी जन्मिरहेका छन् र जनताका लागि केही नयाँ गरौँ भन्दै गर्दाखेरि श्रम मन्त्रालयको एउटा अर्को घटना, श्रम मन्त्री डिपी खनालले 700, डिपी अर्यालले
अर्याल।
डिपिआरएलले पुरानो मुद्दा
हजुर 700मै तालिम प्राप्त गर्ने व्यवस्था गर्नुभएको थियो, तर भर्खरै सर्वोच्च अदालतले त्यो उल्टाइदियो। भनेपछि जनताका लागि अलिक सस्तो सुलभ केही गरौँ भन्दा पनि त हुँदैन रहेछ नि, यसमा के भन्नुहुन्छ?
होइन, अब डिपी अर्याल आफै चाहिँ नि मतलब के भने पेसेवार चाहिँ नि मतलब के भने मान्छे हुन्, म्यान पावर है।
मेम्बर
उनी त्यही अड्डा किन जानुपर्ने, त्यही मन्त्रालय किन जानुपर्ने, त्यही धाक धक्कु लगाउन, त्यहीको चाहिँ चेन्ज गर्न, त्यही कुरो बुझ्न हो। गृह मन्त्रालय किन चाहिँ जानुपर्ने रविलाई, किनभने आफ्नै पासपोर्ट छाप छोपछाप गर्नु होला। त्यस कारण यी सबै चाहिँ तपाईँका राम्रा र इमान्दार देशका हितमा काम गर्ने मान्छे होइन। यति हो मेरो सारांश।
जस्तो समग्र देशको राजनीतिक विषयमा अब यहाँले जुन आशय व्यक्त गरिरहनु भएको छ सबै भ्रष्ट हुन्, अब देश कसले बनाउने त?
हजुर
अब नयाँ तपाईँले बनाउने, तपाईँ मान्छे आउनु पऱ्यो बाहिर, माथि आउनु पऱ्यो। अब यो यङ केटाहरू हेर्नु, स्वतन्त्र पार्टीमा राम्रा राम्रा मान्छे छन् है। रवि नराम्रो हुने बित्तिकै सबै नराम्रो हुँदैन, त्यहाँ राम्रा मान्छे छन्, तर रविले छोड्नु पऱ्यो नि त। म अध्यक्ष मात्र बस्छु, तिमीहरू काम गर, मेरो गाइडेन्समा गर भने त्यो राम्रो पार्टी छ फेरि।
फेरि रवि लोकप्रियताको कारणले गर्दा त्यति जनमत आएको भन्ने कुरो छ नि त। फेरि अब रवि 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 भनेकै नै रासपा, रासपा भनेको रवि भन्ने कुरो आएको छ।
होइन, के को लोक होइन, होइन, त्यो त गलत हो नि। रवि कति प्रतिशत झुट बोल्छ भन्ने कुरा तपाईँलाई थाहा छैन सर। रवि गफ धेरै गर्छ, काम कम गर्छन्, त्यो पनि तपाईँलाई थाहा छ। महत्त्वाकाङ्क्षी छन्, काम कम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। कोहीसँग मिल्दैन, मै हुँ भन्छन्, त्यो पनि तपाईँलाई थाहा
भनेपछि यहाँको आशय चाहिँ अझै रासोपालाई चाहिँ एकचोटि विश्वास गर्ने ठाउँ छ।
छ। रविले ब्याक भएर अध्यक्षता मात्र गरिदिने, उसको बुद्धि चाहिँ खेलाउने, अरूलाई अगाडि बढाउने हो भने
स्वर्णिम वाग्ले जस्ता
वाला जस्ता नभन्नु त्यहाँ धेरै छन्, एउटा मात्र छैन, धेरै छन्, राम्रा राम्रा मान्छे छन् होइन। स्वर्णिम पनि हुनु होला होइन, स्वर्णिमको त हामीले हेरेको छैन काम। त्यसैले त्यहाँ भएका अहिले शिक्षा मन्त्रीले राम्रो राम्रो काम गरिरहेको छ, बिचरा अब उसको ग्यारेन्टी छैन, उनले गर्ने के, उनको कुरा कसैले पत्याउँदैन। आज निर्णय गरेर भोलि उल्टाउनु पर्छ उनले है। शिक्षकहरूले हडताल गरेर चाहिँ धुन्धान भइसक्यो हेर्नुहोस्, कुनै कुरा टिक्दै टिक्दै गर्न सक्दैन के यहाँ। त्यस कारणले सबभन्दा पहिले कुनै पनि एक्सन लिने मान्छेले म कुन धरातलमा उभिएको छु, मेरो चाहिँ तलको मेचको खुट्टो कतिको बलियो छ भन्ने कुरा नजानिकन उफ्रिनु हुँदैन।
हजुरको आशय अनुसार 84 सालको चुनावमा त रासपा जो आउने जस्तो देखियो नि,
त्यो चुनावै हुँदैन नि, 84 सालमा चुनावै हुँदैन नेपालमा।
के आधार छ?
आधार छ, हेर्दै जानुहोस् न।
हजुर, एउटा यो जुन गिरिबन्धु प्रकरण छ यसमा एमालेका अध्यक्ष ओलीमाथि काङ्ग्रेसले आरोप लगायो, काङ्ग्रेसले लगाएको आरोप तत्काल फिर्ता लिनुपर्छ भनेर आज एमाले चेतावनी दिएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब सर्वोच्चले लगाएको आरोपमा काङ्ग्रेसलाई किन दोष? सर्वोच्चले भनेको छ नि यो गिरिबन्धुको चाहिँ मतलब प्रकरणमा गलत आश्रयले यो काम भएको छ र यसलाई रोक्नु भनेर भनेपछि त केपी शर्माले एक मिनट पनि मतलब के त्यो बस्नु हुँदैन पदमा।
तर
यदि मान्छे हुनु भने अब हे गरेर बस्ने हो भने त जति बस्यो जति कुट्दै जाओस्। मैले एउटा देखाएको छु कि एउटा पुलिसमा एउटा मान्छे थुनामा पर्यो, बोल्न भाइ भने बोल्छु, अनि लात्ताले हान्यो त्यसलाई, त्यो एउटा पुलिसले बुटले हान्यो, टसपस गर्दैन। अन्तमा के भने मलाई खाना पर्यो, के खाना पर्यो? दही चिउरा खाना पर्यो, ल दही चिउरा खाऊ। अब दही चिउरा खाएर भन्छ कि त्यो पनि मैले भन्दैन। दही चिउरा खाइसकेपछि त्यो त मैले दही चिउरा खानको लागि भने, म त यो भन्दै भन्दिनँ, मैले चोर्या भन्दै भन्दिनँ। लास्टमा के लाग्छ हरिफलाई?
जस्तो अहिले पछिल्लो समयको एकदमै समसामयिक विषय, यहाँ एकदम समय अभावमा पनि हुनुहुन्छ होइन, जस्तो यहाँ एउटा कानुनविद पनि भएका नाताले हाम्रो देशको एउटा चाहिँ नम्बर 1 खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन। सन्दीपले उच्च अदालतबाट सफाई पाइसक्दा पनि सन्दीपले भिसा नपाउनुको कारण, वर्ल्ड कपमा सहभागी हुन नपाउनुको कारण चाहिँ के पाउनु भएको छ, के देख्नु भएको छ?
अब हेर्नुहोस्, वास्तवमा के हुन्छ, आफ्नो देशको एउटा कानुन हुन्छ, तपाईँलाई थाहा छैन। अमेरिकाको चाहिँ नि मतलब के भने हरेक चाहिँ नि मतलब के भने पदाधिकारी हो पावरफुल हुन्छ, एकदम पावरफुल हुन्छ। काउन्सिलरले दिने हो भिसा, राजदूतले होइन। यदि काउन्सिलरको मनमा शक भयो भने उसले भिसा रिजेक्ट गर्छ। त्यो भिसा रिजेक्ट गरेपछि राजदूतले अथवा चाहिँ उनको परराष्ट्र मन्त्रालयले पनि दियो भन्न सक्दैन। त्यस्तो छ कानुन।
जस्तो नेपाल सरकारले नै सिफारिस गरिरहेको छ, खेलकुद मन्त्रालयले नै सिफारिस गरिरहेको छ होइन?
ठिक छ होला। अहिले तपाईँको खेलकुद मन्त्रालय गरिरहेको छ, अरू मान्छेले गरिरहेको छन्। हाम्रो नि एउटा आशय के छ भने जान पाओस्, नेपालको इज्जत बढ्छ भनेर त मैले बोलिआएको पनि हुँ होइन। उनको चाहिँ मुद्दाको बारेमा मैले धेरैचोटि बोलेँ होइन, त्यो तपाईँलाई थाहा छैन सर। र मलाई लाग्छ उनले अझ महिना दिन बाँकी भएको हुनाले पाउन सक्छन् भन्ने विश्वास छ मलाई। अब यो काउन्सिलरले हेर्दैन, फेरि यो काउन्सिलर बाहेक अर्को काउन्सिलर कहाँ गइसकेपछि त्यसपछि त्यसले चाहिँ नि निर्णय दिन सक्छ। त्यस्तो छ कि त्यहाँको व्यवस्थै अर्को छ, हाम्रो जस्तो नेपालको जस्तो भनिदिने गरिदिने उसलाई लाग्यो। अब के लाग्यो भने तपाईँको त्यो यिनी 3 महिना चाहिँ गायब भयो नि वेस्ट इन्डिजमा होइन। त्यस्तो कुरोले पुरै हिट गर्छ चाँडो कि यिनीहरूलाई, अमेरिकनहरूलाई।
ए यहाँ मुद्दा परेको बेला जुन समयमा सन्दीप लामिछाने वेस्ट इन्डिजमा लुके, त्यो मुद्दाले अहिले चाहिँ त्यो कुराले।
हो हो, त्यसले हो त्यो मुद्दाले त्यो कुराले उसलाई शक भयो। भोलि लुक्दियो भने उसको आफ्नो मनको कन्साइन्सले के देख्यो भने यो मान्छे झुटो हुन सक्छ, त्यस कारण अहिले मेरो हातबाट नदिउँ, अर्कोको हातले दिए दियोस् भनेर रिजेक्ट गर्यो। त्यस्तो हुन्छ कि मानवीय एउटा संवेदना भने अचम्मको हुन्छ। हेर्नुहोस्, त्यो जहाँसम्म मलाई थाहा छ अमेरिकन त्यो रुल्स एन्ड रेगुलेसन्सहरू भोलि तपाईँको चाहिँ नि मतलब के भने भोलि त्यही चाहिँ नि मतलब के भने काउन्सिलरमा पऱ्यो त्यो पनि दिँदैन, मरे पनि दिँदैन त्यसले। उसले निर्णय गर्यो गर्यो, अब अर्को काउन्सिलरद्वारा गराउनुपर्छ। अब त्यसैले त्यहाँको चाहिँ नियम बेग्लै छ। अब त्यो कुरा हामी अर्काको देशको होइन तपाईँको चाहिँ नि रुल्स रेगुलेसनलाई किन बोल्ने, दिएन दिएन, तर दिनुपर्छ भन्ने हाम्रो माग छ, दिन्छ भन्ने विश्वास छ, पाउँछ भन्ने आशा छ, पाओस्। हस्, ल अब यति गरौँ है त। आजलाई नमस्कार, नमस्कार।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयका लागि।
ल धन्यवाद।